नमस्कार, जापान अपडेटमा तपाईलाई स्वागत छ। म जीवन सुवेदी। लागौं आजका अपडेटतर्फ। जापानको राजधानी टोकियोमा आइतबार 10,321 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। यो शनिबारको तुलनामा 1,141 कम हो भने एक हप्ता अघिको तुलनामा 2,614 धेरै हो। यो सँगै आइतबारसम्मको एक हप्तामा टोकियोमा 7 दिनको औसत दैनिक संक्रमण 11,147.7 मा आएको छ। यो एक हप्ता अघिको तुलनामा 24.7% कम हो। उमेर समूहका आधारमा आइतबार सबैभन्दा धेरै संक्रमित 10 वर्षभन्दा कम उमेरका 1,845 जना रहेका छन्। दोस्रो उच्च संक्रमण 40 देखि 49 वर्ष उमेर समूहमा रहेको छ। यो उमेर समूहमा 1,816 जनामा संक्रमण पुष्टि भएको छ। टोकियोमा कोभिडका कारण भेन्टिलेटर वा ECMO मुटु फोक्सो यन्त्रमै राखेर उपचार गराउनु पर्ने बिरामी 75 जना रहेका छन्। यो शनिबारको भन्दा 2 धेरै भएको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। कोभिडका कारण टोकियोमा आइतबार 28 जनाको मृत्यु भएको छ। जापानले विदेशी विद्यार्थी र व्यवसायीका लागि प्रवेश अनुमति लिन सुरु गरेको छ। मार्च 1 देखि पर्यटक बाहेक विदेशी विद्यार्थी व्यवसायीका लागि सीमा खुलाउने तयारी भइरहेकै समयमा शुक्रबारदेखि विश्वविद्यालय र कम्पनीहरू मार्फत अनलाइन आवेदन लिन सुरु गरिएको हो। यसका लागि नवप्रवेशीहरूको स्वास्थ्य जानकारी सम्बन्धित व्यक्तिको प्रायोजकले स्वास्थ्य मन्त्रालय मातहतको निरीक्षण प्रणाली प्रवेशी फिर्ता भएकाहरूको फलोअप प्रणाली मार्फत सार्वजनिक गर्नुपर्नेछ। आवेदन स्वीकार भएका आवेदकहरूलाई यसबारे सूचना प्रयोजन मार्फत पठाइनेछ। सूचना पाएपछि भिसा आवेदकहरूले आफ्नो देशस्थित जापानी दूतावास वा वाणिज्य दूतावासमा भिसाका लागि आवेदन दिन सक्नेछन्। जापानी दूरसञ्चार कम्पनी राकुटेन ग्रुप इन्कका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत CEO Hiroshi मिकितानीले युक्रेनलाई 1 अर्ब एन दान दिने भएका छन्। बिहिबार रुसले युक्रेनमाथि हमला गरेको थियो। सो हमलापछि पछिल्लो समय विश्वभरबाट युक्रेनलाई सहायताको ओइरो लागेको छ। यस्तोमा मिकितानीले पनि आफूले 1 अर्ब एन अर्थात् 87 लाख अमेरिकी डलर दान दिन लागेको आइतबार घोषणा गरेका हुन्। रुसले युक्रेनमाथि गरेको हमलाका कारण आफू दुखी भएको ट्विटरमा पोस्ट गरिएको एक चिठीमा मिकितानीले युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भनेका छन्। आफू युक्रेन र युक्रेनी जनताको पक्षमा भएको पनि उनले पत्रमा उल्लेख गरेका छन्। रुसले युक्रेनमा हमला गरेपछि विश्वभर महँगी झनै खराब हुने स्थिति उत्पन्न भएको छ। रुस युक्रेन सङ्कटकै कारण पछिल्लो समय विश्वभर तेलको भाव बढेको छ। पछिल्लो समय विकसित भइरहेको घटनाक्रमले जापानमा पनि इन्धनको मूल्य झनै बढाउन सक्ने अर्थशास्त्रीहरूले बताएका छन्। इन्धनको भावमा हुने थप वृद्धिले जापानी अर्थतन्त्रमा क्षति पुर्याउने अनुमान गरिएको छ। दशकौंसम्म अपस्थिति र स्थिर मूल्यको समस्या भोगेको जापानले पछिल्लो समय महँगीको लहरको सामना गरिरहेको छ। जापानी कम्पनीहरूले अतिरिक्त लागतको भार उपभोक्ताहरूको काँधमा हाल्न अनिच्छा देखाइरहेका छन्। तर हालैका दिनमा कमोडिटिजको भावमा भएको वृद्धिका कारण कम्पनीहरू मूल्य बढाउन बाध्य हुने अवस्था सिर्जना हुने देखिएको छ। कैयौं महिनादेखि पास्तादेखि सोय सस र पेट्रोलको भाव बढिरहेको छ। युक्रेनमाथिको आक्रमणले यो प्रवृत्ति झनै बढाउने र जापानी कम्पनी र घर परिवारमाथिको भाव बढाउने अर्थशास्त्रीहरूले बताएका छन्। जापानमा गत वर्ष अहिलेसम्मकै थोरै सङ्ख्यामा बच्चा जन्मिएका छन्। सन् 2021मा 8,42,897 शिशुको जन्म भएको छ। यो अघिल्लो वर्षको तुलनामा 29,786 अर्थात् 3.4% कम भएको शुक्रबार स्वास्थ्य मन्त्रालयले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्कले देखाएको हो। यो सँगै लगातार छैठौं वर्ष पनि शिशु जन्मदर घटेको छ। सो अवधिमा मृत्यु हुनेको संख्या भने कीर्तिमानी उचाइमा उक्लिएको छ। गत वर्ष जापानभर समीक्षा अवधिमा 14,52,289 जनाको मृत्यु भएको छ। यो अघिल्लो वर्षको तुलनामा 87,745 धेरै हो। मर्नेको यो संख्या सन् 1945मा दोस्रो विश्वयुद्ध सकिए यताकै उच्च भएको बताइएको छ। सन् 2020मा जापानमा मृत्यु हुनेको संख्या 11 वर्षमा पहिलो पटक धेरैले घटेको थियो। अर्थात् गएको वर्ष जापानको जनसङ्ख्यामा 6,09,392 को प्राकृतिक कमी आएको छ।
उत्तर कोरियाले फेरि पनि मिसाइल प्रहार गरेको आशंका गरिएको छ। आइतबार बिहान 7:51 मा उत्तर कोरियाली क्षेत्रबाट ब्यालिस्टिक मिसाइल जस्तै देखिने वस्तु प्रक्षेपण भएको जापानका तटीय सुरक्षा गार्डहरूले बताएका छन्। यो करिब एक महिना यताको पहिलो प्रक्षेपण हो। जनवरीमा उत्तर कोरियाले एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा मिसाइल प्रहार गरेको थियो। उत्तर कोरियाले पूर्वतिर निशाना साधेर पहिचान नखुलेको वस्तु प्रक्षेपण गरेको दक्षिण कोरियाको जोइन्ट चिफ्स अफ स्टाफले पनि बताएको छ। मिसाइल जापानी क्षेत्रमा खसेको र यसको विस्तृत विवरणहरू सङ्कलन कार्य भइरहेको बताइएको छ। तटीय सुरक्षा गार्डहरूले जहाजहरूलाई सतर्क रहन अनुरोध गरिरहेका छन्। उत्तर कोरियाले यसअघि जनवरी 30 मा मिसाइल प्रक्षेपण गरेको थियो। हवस् त, जापान अपडेट आजका लागि यति नै। थप अपडेटसहित हामी फेरि आउनेछौँ। आजलाई आज्ञा दिनुहोस्। नमस्ते।